परमेश्वरको वचन लिएर आएको छु। केही समय बोल्ने समय दिनुभएको लागि हाम्रो सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। आजको वचनको शीर्षक मैले बनाएको छु, सम्बन्ध र एकता सङ्गति। है, सम्बन्ध, एकता र सङ्गतिको बारेमा हामी यो कुरालाई जोड दिनेछौँ। अनि आजको वचनको शीर्ष, वचनको पाठ, बाइबलको पद चाहिँ हामी यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको हामी 4 देखि 7 सम्म पढ्नेछौँ। यो सबैजनाले पढ्न सक्नुहुन्छ। ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेन भने तिमीहरू पनि सक्दैनौ। दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछौ। र किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर फालिनेछ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छ र आगोमा फालिदिन्छ र त्यो जलिन्छ। तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन। आउनुहोस्, प्रार्थना गरौँ। धन्यवाद। हजुर, यो समय, यो घडी तपाईँ प्रभुले मलाई समय दिनुभयो। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, धार्मिक परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर, प्रेमिलो परमेश्वर, विश्वासयोग्य परमेश्वरको अगाडि आउँदछु। मेरो अयोग्यलाई क्षमा दिनुहोस्। तपाईँको अगाडि आउन सक्ने, वचन बोल्न सक्ने योग्यको लायकको म थिएन, तर तपाईँको अनुग्रहले हामीलाई ल्याउनु भएको लागि धन्यवाद। प्रभु, विशेष आजको वचन हो, तपाईँ परमेश्वर पवित्र आत्माले नै अगुवाई गर्नुहोस्। प्रभु, यो वचनले भन्नु खोजेको र प्रभु परमेश्वर परिवर्तन ल्याउने तपाईँ परमेश्वर योजना के छ? तपाईँ परमेश्वर यो वचन, म त तपाईँ परमेश्वरको उपस्थिति मात्रै छु, तपाईँ आफै भएर बोल्नुहोस्, पवित्र आत्माले काम गर्नुहोस्। धन्यवाद दिन्छौँ। हामी टाढा टाढा रहने छोराछोरीसँग यो वचनद्वारा हामीलाई एकतामा ल्याउने तपाईँ परमेश्वरको आशिष अनुग्रह गर्नुहोस्। धन्यवाद। हरेक व्यक्तिको हृदयमा तपाईँले काम गर्नुहोस्। बोल्ने म होइन, पवित्र आत्मालाई स्वागत छ। तपाईँ आफै बोल्नुहोस्, म पनि सिक्छु र उहाँले पनि सिकाइदिनुहोस्। तपाईँसँग यो प्रार्थना गर्दै आशीर्वाद माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद छ। आजको वचनको उद्देश्य चाहिँ वचन अनुसार हाम्रो जीवनशैलीमा सम्बन्ध र सङ्गति एकतामा हुनुपर्छ भन्ने कुरा मैले अनि उद्देश्य लिएर आएको छु। अनि हामी विश्वासीहरू परमेश्वरको सन्तान हो, यो कुरा परिपक्व छ, हामी सबैजना थाहा छ। हामी विश्वासीहरू परमेश्वरको सन्तान हौ भन्ने कुरा बाइबलले प्रमाण गरेको छ। यो कुरा हामीले धेरै व्याख्या गरिरहनु पर्दैन, किनकि बाइबलमा भन्ने कुरा, भन्नुभएको कुरा, जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ, विश्वास गर्छ, त्यो परमेश्वरको सन्तान हुन्छ भन्ने कुराहरू हामीले अघिबाट भइसकेको, के अरे, परमेश्वरको फिलिप्पी 3को 20 अनुसार हाम्रो नागरिकता स्वर्गमा भइसकेको कुराहरू, अनि जीवनको पुस्तकमा नाम भएको कुरा, यो न के अरे, जुन परमेश्वर स्वर्गमा आज तपाईँ र मेरो नाम लेखेको कुराहरू यो धेरै भनिरहनु पर्दैन। तर पनि हामी आफ्नो परिस्थिति र भौगोलिक अवस्थाको कारणले गर्दा हामीले चाहेको जस्तो अथवा परमेश्वरले खोजेको जस्तो आराधना हामी दिन सकिरहेको छैनौँ। यस कारणले गर्दा ती परिस्थितिलाई अनि विचार गरेर यो अवस्थालाई हेरेर हामीले यो अनलाइन सम्बन्ध, अनलाइनको के अरे विचार गरेर अनलाइन द्वारा हामी एकअर्कामा सङ्गति, सम्बन्ध, एकता गर्ने चाहिँ कोसिस गरेको छौँ। र आजको वचन हामीले केही तपाईँहरू बिचमा म यस सम्बन्धमा के बोल्न गइरहेको छु। अब पहिलो कुरा के भन्छ भनेदेखि यहाँ पहिलो कुरा हाम्रो सम्बन्ध, सम्पर्क, एकता र सङ्गति भइरहनु पर्ने कुरा बाइबलद्वारा बताउँछ, बाइबलद्वारा नै बताउँछ। तपाईँले त्यो 15को 4 के अरे कसैले पढेर सुनाउन सक्नुहुन्छ? म सुनाउँछु। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि केही गर्न सक्दैन।
जबसम्म तपाईँ र म परमेश्वरमा जुन या परमेश्वरमा रहन सक्दैनौँ, हामीले केही पनि गर्न सक्दैन भन्ने कुराहरू पाउँछ। बोट र चाहिँ हाँगाको बिचको कुरा गरेको छ। बोट परमेश्वर हुन्छ, के अरे हाँगा र बोटको बारेमा, बोट चाहिँ परमेश्वर हुन्छ, हामी चाहिँ हाँगाको बारेमा तुलना गरेको छ। अनि जे हुन्छ त्यो बोटबाट थाहा छ, बोटबाट नै सुरु हुन्छ सबै कुरा। त्यही कारणले गर्दाखेरि अहिले हामी यहाँ हुँदै गर्दै तपाईँ र मैले प्रभु येशूले बोट बनाउनु पर्यो, बोटमा अडिनु पर्यो, बोटमा चाहिँ के अरे टाँसिनु पर्यो। बोटद्वारा सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा हामी यहाँ यसबाट यदि बोटमा छैन भने त्यो हामीलाई सफलता हुन सक्दैन भन्ने कुराहरू यो 4 पदले हामी पाउँदछौँ। अर्को कुरा हामी के पाउँदछ भने यीशुले भन्नुभयो, दाखको बोट म हो, तिमीहरू चाहिँ हाँगाहरू, ममा तिमीहरू, म तिमीहरूमा, तिमीहरू चाहिँ ममा भयो भने यीशुमा रहनेहरूलाई माग, म तिमीहरूलाई दिइदिन्छु। यदि तपाईँ र म यीशुमा छैनौँ र प्रभुमा छैनौँ भने हामीबाट केही पनि पाउनेवाला छैन। तपाईँ बोटले फल फलाउने बोट र प्रशस्त फलाउने बोटको बारेमा हेर्दाखेरि स्याउ किन नहोस्, नस्पति किन नहोस्, यहाँ अङ्गुरको कुरा गर्नुभएको छ दाखको बोटमा। यदि हरेक कुरा जराबाट बोटबाट आएर चाहिँ हाँगालाई दिनुपर्ने के अरे कुराहरू, तत्त्वहरू जति पनि कुराहरू छन्, त्यो के अरे माटोबाट आउनुपर्ने मलको तत्त्वहरू जुन जुन कुराहरू तागती कुराहरू छन्, फस्फोरस छन्, नाइट्रोजन र अनि अक्सिजन, सबै कुरा त्यो पृथ्वीमा भएका चाहिँ धरतीमा भएको कुरा चाहिँ बोटलाई चाहिँ पातलाई चाहिँ कुरा, फललाई चाहिँ कुरा, फुललाई चाहिँ कुराहरू पृथ्वीबाट ल्याएर आउँछ भने बोटबाट सबै कुरा आउँछन्। जराबाट आएर चाहिँ बोटबाट भएर चाहिँ हाँगामा पुर्याउने काम चाहिँ बोटको हो। यदि चाहिँ बोट नै के अरे हाँगा नै बोटसँग छैन भने त्यो के अरे हाँगाले चाहिँ फल राम्रोसित फल्न सक्दैन। यदि बोटसँगै हाँगा छैन भनेदेखि, यो बोटसँगै हाँगा छुटेको छ भने त्यसलाई चाहिँ भन्नै पर्दैन, त्यसलाई चाहिँ केही पनि फल्न सक्दैन। यदि बोट नै हाँगा के अरे बोटसँग हाँगा टाँसिएको छ, राम्रोसँग बलियोसँग बसेको छ भने तलबाट आएको सबै तत्त्वहरू अनि पातमा पुर्याउनु पर्ने पातमा र फलमा हुनुपर्ने फलमा, हरेक कुरामा कुराहरू चाहिँ राम्रोसित फल फल्छ भन्ने कुरा यो बोटले चाहिँ बोटद्वारा के हुन्छ र नमुना दिएको छन्। यस कारणले तपाईँ र मेरो जीवनमा पनि यदि राम्रो र आशिष पाउने हो भने हामीले प्रभुसँग टाँसेर बढ्नुपर्ने कुराहरू, प्रभुसँग समर्पित भएर बस्नुपर्ने, परमेश्वर समर्पण भएर बस्नुपर्ने, परमेश्वरको वचनअनुसार जिउनुपर्ने, यीशुलाई नै बोट बनेर उहाँलाई अडिनुपर्ने, उहाँले नै के अरे समर्पित भएर उहाँमा जिउनुपर्ने कुराहरू हामी यहाँ पाउँदछौँ। त्यस कारणले तपाईँ र म यहाँ चाहिँ बोट र के अरे हाँगाको सम्बन्ध, बोट र हाँगाको चाहिँ सङ्गति, बोट र हाँगाको चाहिँ के अरे एकताको बारेमा हामी देख्दछौँ। जब बोटमा राम्रोसित टाँसेको छ, राम्रोसित भएको छ भने त्यो बोटले राम्रो असल फलको नतिजाहरू के अरे पाउँछ भन्ने कुरो यहाँ बोटले देखाउँछ। त्यस कारणले तपाईँ र म पनि यीशुमा राम्रोसित समर्पित छैनौँ, यीशुमा समर्पण छैनौँ, यीशुको चाहिँ वचन राम्रो सुनेनौँ, यीशुको वचनमा चाहिँ हामी जिएको छैन भने हामीबाट पनि उपलब्धिहरू हुन सक्दैन भन्ने कुराहरू यहाँ पाउँदछ। हालेलुया। यस कारणले अब अर्को कुरा, तेस्रो कुरा, दोस्रो कुरा आउँछ। त्यसकै साथसाथै हामी के पाउँछ भने हामीले सृष्टिमा परमेश्वरले सम्बन्ध र सम्पर्क र एकतासँग चाहिँ हामीलाई राखेको छ। यहाँ परमेश्वर र प्रकृतिसँगको सम्बन्ध पनि देख्दछ। अर्को कुरा परमेश्वर र मानिससँगको सम्बन्ध र अरू कुरा चाहिँ मानिस मानिसको बिचको सम्बन्ध हामी देख्दछौँ। यो उत्पत्ति पुस्तक 1 अध्यायको 26देखि उत्पत्ति पुस्तक 2 अध्यायको 3 पदसम्म हेऱ्यो भने हरेक कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध, प्रकृति र परमेश्वरको सम्बन्ध, मानिस मानिसको सम्बन्ध देख्दछौँ भने तपाईँ र म टाढा टाढा जहाँ जहाँ बसे तापनि, नेपाल स्वदेश विदेशमा जहाँ जहाँ भए पनि हाम्रो सम्पर्क र सम्बन्ध र चाहिँ एकताको चाहिँ महत्त्वपूर्ण हामी पाउँदछौँ। हालेलुया। यस कारण अर्को कुरा हामी के पाउँदछ भने बाइबलमा देखेको कुरा चाहिँ हामी के पाउँदछ भने परमेश्वर पिता र परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा त्रियुक्त सँगै भएको त्रियुक्त नै काम गरेको पाउँदछ। नमुनाको लागि यहाँ पाउँछ, बाइबलबाट उदाहरण पाउँछ। मत्तीको पुस्तक 3 अध्यायको 13देखि हामी 17सम्म हेऱ्यौँ भने यीशुले बप्तिस्मा लिँदै गर्दाखेरि स्वर्गमा आकाशमा परमेश्वरले आकाश उघार्नुभयो र अनि प्रसन्न, म यही हो मेरो प्रसन्नको छोरा भनेर चाहिँ बोल्नुभएको कुरा। र अनि पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आएर चाहिँ उहाँमाथि चाहिँ के अरे बस्न आएको कुरा पाउँदछ। यसरी परमेश्वर पिता, परमेश्वर पुत्र, पवित्र आत्मा त्रिएकताको चाहिँ कुरा चाहिँ यहाँ सम्मिलित भएको चाहिँ संयुक्त भएको कुराहरू पाउँदछ। अर्को कुरा हामी पाउँदछ, के पाउँदछ भने जुन सुसमाचारको बारेमा, बप्तिस्मा बारे कुरा गरेको छन्, मत्तीको पुस्तक 28 अध्यायको 19 पदमा के भन्छ? जाऊ, ठाउँ ठाउँमा जाऊ, देशमा जाऊ र सुसमाचार सुनाऊ र अनि पिताको नाउँमा, पुत्रको नाउँमा, पवित्र आत्मामा बप्तिस्मा देऊ। त्यतातिर पनि हामीले के हुन्छ, संयुक्त एकताको बारेमा पाउँदछ भने। अर्को कुरा सृष्टिको बारेमा, मानव सृष्टिको बारेमा उत्पत्ति पुस्तक 1 अध्यायको 26 पदले के भन्दछ भने परमेश्वरले मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ, फल्दै फुल्दै वृद्धि हुँदै संसारमा चाहिँ के हुँदै जाऊ, फल्दै फुल्दै भएर सबै कुरामा अझ शासक बनाउँदै जाऊ भने परमेश्वर। त्यहाँ पनि के अरे यो परमेश्वरको वचनमा चाहिँ यहाँ त्रिएकताको चाहिँ कुरा हामी यो बहुवचनको रूपमा चाहिँ पाउँदछ भने। अनि अर्को कुरा हामी के पाउँदछ भने यो आशिषको प्रार्थनाको बारेमा नि हामी पाउँदछ। त्यो कोरिन्थी पुस्तकको हामी 13को 14मा लेखेको छ कि पिता परमेश्वरको प्रेम, पुत्र परमेश्वरको पवित्र आत्माको सङ्गति सदा सर्वदा भएको चाहिँ आशीर्वाद कुराहरू पाउँछ भने। त्यस कारणले तपाईँ र म पनि, हामीहरू पनि जहाँ जहाँ रहे तापनि, जहाँ जहाँ बस्नु भए तापनि हाम्रो एकता र सम्बन्ध हुनुपर्ने कुराहरू यहाँ हामीले एकदम स्पष्ट रूपमा देख्दछौँ। अर्को कुरा समृद्धिको लागि, सहायताको लागि, बलियो हुनुको लागि अनि के सफलताको लागि पनि हामीले के अरे एकता हुनुपर्ने कुरा उपदेशक पुस्तक 4 अध्यायको 9 देखि 12 प्रश्नमा म तपाईँलाई पढाएर सुनाइदिन्छु। यसको बारेमा पनि हामी एकताले भन्छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोड्यो भने त्यसले त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोड्दा पनि उठाउने कोही साथी नहुने बिचरा। यस्तै यदि दुई जना सँगै सुत्यो भने न्यानो हुन्छ, तर एक्लै त कसरी न्यानो हुन्छ हुने? र एकजनालाई कसैले जित्ला, तर दुईजनाले त सुरक्षा गर्न सक्छ। तीन सूतले बाँधेको डोरी चाँडै चुँडिँदैन। अब यसले के गर्दैन, हाम्रो आजको यो कुरालाई हामी के भन्छ भने हरेक कुरामा के अरे सङ्गति, हरेक कुराको, हरेक कुरा, हरेक ठाउँमा चाहिँ, हरेक क्षेत्रमा सङ्गति, हरेक क्षेत्रमा एकता, हरेक क्षेत्रमा सम्बन्धको कुरालाई हामी देख्दछौँ। त्यही कारणले गर्दाखेरि आज हामीहरू जति पनि आज हामीले वचनबाट, यो वचनबाट सुनेको आशिष अनुसार चाहिँ तपाईँ हामी जहाँ जहाँ रहे तापनि, चाहे नेपालमा, चाहे चाहिँ इन्डियामा, चाहे चाहिँ जुन जुन तपाईँ हजुरहरू जहाँ जहाँ बस्नुभएको छ, त्यो त्यो ठाउँमा रहेका सम्पूर्ण हाम्रो विश्वासीजनहरू र सम्पूर्ण परमेश्वरको जनहरूलाई जहाँ जहाँ बसे तापनि हाम्रो चाहिँ सम्बन्ध चाहिएको छ, एकता चाहिएको छ, सङ्गति चाहिएको छ र सम्पर्क चाहिएको छ। अहिलेसम्म हामीले फोनद्वारा पनि सम्पर्क गर्नु सकिरहेको छैन र सङ्गतिद्वारा सम्पर्क गरिरहेको के अरे त्यो सम्बन्ध पनि हुन सकेन र कुनै पनि सम्बन्ध हामी गर्नु सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि आज यो वचन अनुसार हामी बोट र खाँडाको सम्बन्धलाई लिएर हामीहरू जहाँ जहाँ रहे तापनि हाम्रो सम्पर्क र सम्बन्ध र सङ्गति हामीमा रहनु अति आवश्यकता छ। आत्मिक क्षेत्रमा र शारीरिक क्षेत्रमा पनि हाम्रो अति आवश्यकता छ। हामीले आशिष पाउनलाई पहिलो पहिलो कुरा हामी परमेश्वरमा प्रभु येशू ख्रीष्टमा समर्पित र समर्पण हुनु अति आवश्यकता छ। उहाँलाई सारा हृदयले, सारा मनले, सारा शक्तिले प्रेम गर्नु, हामीमा जे छ त्यसले प्रेम गर्नु एउटा कुरा हो। दोस्रो कुरा भनेको चाहिँ हामी जहाँ जहाँ रहे तापनि हाम्रो सम्पर्क हुनु अति आवश्यकता छ, सम्बन्ध हुनु अति आवश्यकता छ, एकता हुनु आवश्यकता छ। तर हामी एकता र सम्बन्ध, यदि सम्बन्ध र सम्बन्ध भएन भनेदेखि तपाईँ कुन देशमा छ, म कहाँ कुन देशमा छ, तपाईँ र मेरो प्रार्थनाद्वारा अनि प्रार्थना र सङ्गतिद्वारा, फोनद्वारा हामी सम्पर्क र सम्बन्ध र सङ्गति रह्यो भने हामी धेरै आशिषी व्यक्तिहरू हुन सक्छ। त्यही कारणले गर्दाखेरि हामी एक अर्कामा चाहिँ दुःखमा सुखमा हफापमा, खाँचोमा, जस्तोसुकै अवस्थामा तुरुन्तै हामी सम्पर्क र सम्बन्ध एकतामा रहेर हामी काम गरौँ भन्ने चाहिँ आजको चाहिँ हाम्रो यो वचनको के अरे वचनलाई हामी यसलाई चाहिँ उ गर्दै हामी सबैजना दुःखमा सुखमा जस्तोसुकै अवस्थामा पनि हामी सम्पर्क, सम्बन्ध र एकतामा रहेर सङ्गतिमा र अगाडि अगाडि बढ्दै अनि अगाडि बढ्दै जाउँ भन्ने चाहिँ मेरो यो चाहिँ सल्लाह तथा यो वचनको सन्देश हो। त्यस कारणले तपाईँहरूले पनि ध्यान दिएर वचनलाई सुनिसक्नु भएको छ। त्यसले वचनलाई स्वीकार गरेर, यो वचनलाई स्वीकार हामी सङ्गति, सम्बन्ध र एकताको र सम्पर्कमा चाहिँ हामी रहेर सधैँ यो अनलाइन सङ्गतिमा रहनुहुन म अनुरोध गर्दै हामी आजको यो छोटो वचन यहीँ राख्दै म यहाँबाट यो वचनलाई यहीँ राख्दछु। सबैलाई जय मसीह भन्दछु, सबैलाई जय मसीह। र फेरि हाम्रो सञ्चालकज्यूलाई समय फेरि सञ्चालकज्यूले दिँदछु। धन्यवाद।
जय मसीह, धेरै धन्यवाद हाम्रो पास्टर बुवालाई। धन्यवाद, धन्यवाद पास्टरज्यूलाई। यहाँहरू सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि आज यसरी पहिलोचोटि हामी अनलाइन मार्फत यसरी हाम्रो मण्डलीको सम्पूर्ण विश्वासीहरू सङ्गतिमा हामी जोइन भएको छौँ। विशेष यहाँहरू सबैलाई धन्यवाद दिन्छु र वचनको लागि पास्टर बुवालाई धेरै धेरै धन्यवाद। दुई तिनवटा कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु, त्यसपछि हामी सिधै प्रार्थनामा जानेछौँ। यो भेटी हामीले क्युआर ग्रुपमा राखेको छौँ अनि त्यो क्युआरमा यहाँहरूले स्क्यान गर्न सक्नुहुन्छ। अनि त्यो क्युआरमा स्क्यान भएका भेटीहरूलाई चाहिँ त्यसलाई हामी अनलाइन सङ्गतिको लागि प्रयोग गर्नेछौँ र बाँकी पैसाहरू चाहिँ हामी भाल्चे चर्चको मेन खातामा त्यसलाई हामी सबमिट गर्नेछौँ। दोस्रो कुरा, यहाँहरू जुन ठाउँबाट, जुन देशबाट जोड्नु भएको छ, तपाईँको नाम र पछाडि त्यो देशको नाम पनि मेन्सन गरिदिनु भयो भने हामी तपाईँलाई प्रार्थना गर्न अझ सजिलो हुनेछ। कतिजना मलेसियाबाट, कतिजना दुबईबाट, कतारबाट, लेबनानबाट अनि क्रोएसियाबाट हुनुहुन्छ। तपाईँहरूले पछाडि त आफ्नो देशको नाम, जहाँ तपाईँ बस्नुहुन्छ त्यो देशको नाम मेन्सन गरिदिनु भयो भने हामी तपाईँलाई प्रार्थना गर्नमा अझ सजिलो हुने थियो। अर्को कुरा, म अनलाइन सङ्गतिको समितिको छोटो परिचय दिनेछु यहाँहरूको बिचमा। यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अनलाइन सङ्गति कसरी सुरु भयो अनि को कोले चलाइरहेको छ, कसरी यो चाहिँ रन भइरहेको छ भन्ने विषयमा म यहाँहरूको बिचमा छोटो यो परिचय राख्न चाहन्छु। सुरुमा यो अनलाइन सङ्गति भाल्चे चर्चको, किस्पाङ ज्योति मण्डली चर्चको सङ्गतिहरूको हाँगाको एउटा सङ्गति हो। त्यो छुट्टै सङ्गति होइन, सङ्गतिहरूको सङ्गति हो यो। अनि यो अनलाइन सङ्गति भाल्चे चर्चको अन्डरमा रहेर हामी काम गरिरहेका छौँ। दोस्रो कुरा, अनलाइन सङ्गतिको अहिले जुन भूमिका, लिडरको रूपमा मैले काम गरिरहेको छु। अनि त्यसपछि सचिवमा हाम्रो मामा अनुप हुनुहुन्छ। त्यसपछि यो कोषहरूलाई हेर्ने योमान हुनुहुन्छ, उहाँ अहिले बेङ्गलोरमा हुनुहुन्छ, उहाँ छिट्टै नेपाल फर्किँदै हुनुहुन्छ। त्यसपछि यो टेक्निसियनमा अनि अरू कुराहरूमा रिदम र अनुप भएर हामीलाई सहायता गर्दै हुनुहुन्छ। सन्जिता अनि हामीले प्रार्थनामा पछाडि बसेर धेरै प्रार्थनामा सहायता गर्ने छोरी छिन्। अनि त्यसपछि हाम्रो मामा रमेश हुनुहुन्छ। अनि भाल्चेको त्यहाँको अगुवाहरूसँग र यहाँको अगुवाहरूसँग समन्वय गरी हरेक निर्देशनहरू गर्नलाई हाम्रो मामा रमेश हुनुहुन्छ। त्यसपछि अर्को जीवित, अनि वचन प्रचार गर्नमा र हरेक कुराहरूमा हामीलाई जीवितले सहायता गर्नेछ। यसरी सातजना टिम छौँ हाम्रो। अनि यो टिमको निम्ति यहाँहरूले निरन्तर प्रार्थना गरिदिनु होला। अनि हामी सदैव यो अनलाइन सङ्गतिको निम्ति हामी तयार रहनेछौँ र यहाँहरूले पनि हामीलाई प्रार्थनामा सम्झिदिनु होला। हामी यो अनलाइनमा बसेकाहरूमा हामी पनि फरक फरक ठाउँमा छौँ। म एक ठाउँमा फरक ठाउँमा, हाम्रो अनुप मामा फरक, अनि योमान उहाँ बेङ्गलोरमा हुनुहुन्छ, अनि मामा रमेश उहाँ उता नुवाकोटमा हुनुहुन्छ, जीवित उता लखनऊमा, सन्जिता, रिदम यतै हामी फरक फरक ठाउँमा छौँ। तैपनि हामी अनलाइन मार्फत एकै ठाउँ भएर सङ्गति गरिरहेको छौँ। हामी मिटिङहरू पनि अनलाइनमै गरिरहेको छौँ। अर्को सल्लाहकारमा चाहिँ किस्पाङ ज्योति मण्डलीको सम्पूर्ण अगुवाहरू, पास्टर, अगुवा, त्यहाँको सम्पूर्ण सदस्यहरू, त्यहाँको कमिटीहरू चाहिँ हामीलाई सरसल्लाह दिने, अगाडि पछाडि हामीले सधैँ सरसल्लाह दिने त्यो अगुवाहरू हुनुहुन्छ। त्यो साथसाथै हामीसँग खुलमान तामाङ, खुसमान तामाङ, अनि सुखमान तामाङ, रेणुका तामाङ, त्यसपछि मार्क घले हुनुहुन्छ त्यो नै, अनि त्यसपछि निल घले र अरू सबै जसले हामीलाई अगाडि पछाडि बसेर हामीलाई सल्लाहकारको रूपमा सहायता गर्दै हुनुहुन्छ। यो भयो अनलाइन सङ्गतिको समितिहरूको छोटो परिचय। र टाढा नजिकबाट आज यसरी हामी सँगै फेरि पहिलोचोटि यसरी अनलाइन मार्फत यो सङ्गतिलाई हामीले सुरु गर्न सक्यौँ। यो भाल्जे चर्चको इतिहासमा यो आशिषमय क्षण, अविस्मरणीय क्षण हुनेछ यो। अनि यहाँहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु, जसै हामी सङ्गतिमा बस्नेछौँ, यहाँहरूले भिडियोलाई अन गर्न सक्नुहुन्छ र तपाईँ जुन देशबाट जोइन हुनुहुन्छ त्यो देशको नाम पनि मेन्सन गरिदिनु भयो भने हामी यसलाई स्क्रिनसट गरिराख्नेछौँ र पछि तपाईँको निम्ति हामी प्रार्थना गर्दाखेरि यो यो देशमा छ भन्ने कुरा हामी याद गर्न सक्छौँ। अर्को कुरा, जस्तै तपाईँले भेटीलाई क्युआर स्क्यान गर्नुहुन्छ, त्यसको रिमार्क्समा तपाईँले आफ्नो नाम मेन्सन गरेर पठाइदिनु होला। रिमार्क्समा नाम मेन्सन गरिदिनु भयो भने ए हामीलाई थाहा छ कि फलानाले चाहिँ यो भेटी पठाइदिनु भएको छ र यसको डाटा हामीले राख्नुपर्छ र त्यो चाहिँ हामीले किस्पाङ ज्योति मण्डलीलाई बुझाउनुपर्छ। यसकारण तपाईँले क्युआर स्क्यान गर्नुहुँदाखेरि ग्रुपमा क्युआर छ र त्यो क्युआर स्क्यान गर्नुहुँदाखेरि तपाईँले आफ्नो नाम पनि मेन्सन गर्नुहोला, जस कारणले गर्दा हामी तपाईँको ठिक किसिमको अभिलेख राख्न सकौँ। अझै अरू धेरै विश्वासीहरू जोड्न बाँकी छ। हाम्रो लिस्ट अनुसार हामीसँग 100 जनाभन्दा बढी सदस्यहरू, विश्वासीहरू हुनुहुन्छ विदेशमा हाम्रो मण्डलीको। हरेकलाई हामी जोड्ने कोसिस गर्नेछौँ, हरेकलाई हामीले कन्ट्याक्ट गरिरहेको छौँ। अनि हामीले कन्ट्याक्ट गर्न नभ्याएका कोही हुनुहुन्छ अथवा हामीले कन्ट्याक्ट गर्दा गर्दै पनि आउन नसकेको कोही हुनुहुन्छ भने यहाँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँहरूलाई यहाँहरूले पनि जुमको यो आइडीलाई पठाइदिनु भएर जोइन गर्न सक्नुहुन्छ। हाम्रो सङ्गति चाहिँ अहिलेलाई हामी बेलुका 8 देखि 9 सम्म हामीले गरिरहेको छौँ। अनि तपाईँ जुन देशमा बस्नुभएको छ, तपाईँको ड्युटी र विभिन्न कारणले तपाईँले समय मिलेको छैन भने हामीलाई खबर गर्नुहोला, हामीलाई म्यासेज गर्नुहोला। तपाईँको अनुकूल समय मिलाएर हामी तपाईँलाई छुट्टै सङ्गति पनि हामी दिनेछौँ। अर्को कुरा, बाइबल स्टडी हामी छिट्टै सुरु गर्दैछौँ अनि बाइबल स्टडीको लागि पनि यहाँहरूले प्रार्थना गर्नुहोला। अझ अरू केही सूचनाहरू भए म ग्रुपमा राख्नेछु र केही व्यक्तिगत कुराहरू सोध्नुपर्ने छ भने तपाईँले मलाई मेरो फेसबुकमा मेसेन्जरमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। केही प्रश्न, केही जिज्ञासा, केही अनलाइन सङ्गति सम्बन्धीको केही खुल्दुलीहरू छन् भने, कति कुरा ग्रुपमा राख्न नमिल्ने कुराहरू छन् भने तपाईँले मलाई निर्धक्क साथ पर्सनल मेसेजमा टेक्स्ट गर्न सक्नुहुन्छ। अनि हामी त्यसलाई हाम्रो अनलाइन समिति, सङ्गतिको यो समिति छ, समितिमा राखेर हामी छलफल गरेर कुनै पनि समस्याको हामी समाधान गर्नेछौँ। यसकारण यहाँहरूलाई केही प्रश्न, जिज्ञासा, अनलाइन सङ्गति सब सम्बन्धित कुराहरू छन् भने यहाँहरूले व्यक्तिगत तपाईँहरूले एसएमएस लेख्न सक्नुहुन्छ। हुन्छ, यो सबै कुरोको लागि धेरै धेरै धन्यवाद। अनि हामीलाई सम्पूर्णमा सहायता गर्नुहुने परमेश्वरलाई धेरै धन्यवाद। आगामी दिनमा अझै हामी अरूले पनि जोड्नेछौँ र हामी एकसाथ यसरी हरेक हप्ताको आइतबार बेलुकी 8 बजीदेखि 9 बजीसम्म हामी सङ्गति गर्नेछौँ। म केही प्रार्थनाको विषयहरू राख्न चाहन्छु, त्यसपछि पास्टर बुबाले हामीलाई प्रार्थनाको अन्तिम गरेर सहायता गर्नुहुनेछ। हामी प्रार्थना गरौँ हाम्रो मण्डलीका विश्वासीहरूको निम्ति, जतिजना विदेशमा हुनुहुन्छ, विदेशमा हुने हरेक विश्वासीको निम्ति प्रार्थना गरौँ र स्वदेशमा हुने विश्वासीहरूको निम्ति पनि प्रार्थना गरौँ। हाम्रो विश्वासीहरूको जना विदेशमा सङ्गति नपाएर छन् भने यसै सङ्गतिलाई आधार मानि अनि उहाँहरूले अझ सङ्गतिमा हामी जोड्नेछौँ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अझै कति विश्वासी परिवार जोड्न बाँकी छ, उहाँहरूलाई हामी ठिक किसिमले सङ्गति दिन सकौँ भने हामी प्रार्थना गर्नेछौँ।
विदेशमा रहँदा बिमारी अवस्थामा अनि त्यसपछि निरोगी अवस्थामा परमेश्वरले सहायता गर्नुभएको होस्। उहाँहरूको ड्युटीमा, काममा, उहाँहरूको मेहनतमा, परिश्रममा परमेश्वरले आशिष दिनुभएको होस्, हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँ आफ्नो प्रार्थनाको विषय यो च्याट छ, ग्रुपको च्याट छ, यो ग्रुप च्याटमा पनि राख्न सक्नुहुन्छ। अनि आगामी दिनदेखि यो ग्रुप च्याटमा प्रार्थनाको विषयहरू यहाँहरूले राख्न सक्नुहुन्छ र एक एकजनालाई यहाँ राख्न लगायो भने यो अर्को थुप्रो समय लाग्छ। त्यसकारण तपाईँलाई आफ्नो प्रार्थनाको विषय यो ग्रुप च्याटमा लेखेर राख्न सक्नुहुन्छ र हामी यो सङ्गति लगत्तै सँगसँगै अरू बेला पनि तपाईँलाई हामी प्रार्थना गर्नेछौँ। विदेशको जुनसुकै ठाउँमा तपाईँ रहनुभए तापनि हाम्रो मण्डलीले सदैव हामी तपाईँलाई प्रार्थना गरेको छौँ, सदैव हामी तपाईँलाई खोजिरहेका छौँ। यी सबै प्रार्थनाहरूको मध्यनजर गर्दै हाम्रो पास्टर बुबाले हामीलाई सहायता गर्नुहुनेछ। पास्टर बुबाले अन्तिम प्रार्थनासँगै हरेक प्रार्थनाको विषयहरू समेट्दै उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। मैले बिर्सेको प्रार्थनाको विषयहरू छन् भने पनि उहाँले समेट्नुहुनेछ। हुन्छ, यो समय म पास्टर बुबालाई दिन चाहन्छु, यहाँले यो प्रार्थनाको विषयहरू र अन्तिम प्रार्थना गरेर हामीलाई सहायता गर्नुहोस्।
म एउटा कुरो भन्न चाहन्छु। अरू यो हाम्रो देश राष्ट्रको लागि पनि प्रार्थना गर्नु छ। हाम्रो देशको लागि यो क्रिस्चियन राष्ट्र हुनुपर्छ, परमेश्वरको राज्य हुनुपर्छ। अनि यो चार महाराष्ट्रको लागि प्रार्थना गर्नु, किनकि हाम्रो देशमा धेरै हाम्रो नानी बाबुहरू सबै देश देशमा जानुभएको छन् र हाम्रो रसियाको लागि, चाइनाको लागि, चिनको लागि, अमेरिकाको लागि अनि यो युरोप के अरे यो के अरे इराक, इरान, युरोपको लागि, यो चार महाराष्ट्रको लागि, यो चारवटा महाराष्ट्र प्रकाशको पुस्तक 7 अध्यायमा लेखेको वचनअनुसार यो महाराष्ट्रलाई चाहिँ यो परमेश्वरले नै थामेर आउँ, किनकि हाम्रो नानी बाबुहरू धेरै विदेशमा जानुभएको छ। किनकि कुनै पनि एउटा देशले अलिकति केही भयो भने हाम्रो देशमा फर्केर आउनुपर्छ। त्यो अवस्थालाई हेरेर हामी त्यो पनि प्रार्थनामा राखौँ। हुन्छ, धन्यवाद। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन्छु। मेरो राजा मालिक र अब्बा पिता, तपाईँलाई धन्यवाद दिन्छु। यो समय यो घडी तपाईँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईँ अनन्तकी परमेश्वर, अपरिवर्तनीय परमेश्वर, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै प्रभु तपाईँ परमेश्वरको चरणमा आउँदछु। विशेष म प्रार्थना गर्छु प्रभु, प्रभु यो विदेशमा 100, ओ प्रभु परमेश्वर, हाम्रो देशका सम्पूर्ण नानी बाबुहरू प्रभु 18 देशमा जानुभएको छ। प्रभु यो 18 देशमा भएको सम्पूर्ण नानी बाबुहरूको सुस्वास्थ्यको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। प्रभु 130 जना, ओ प्रभु 15 जना, ओ प्रभु तपाईँको जनहरू विदेशमा छन्। प्रभु तपाईँले सहायता गर्नुहोस् अनि उहाँहरूको जीवनमा सुस्वास्थ्य दिनुहोस्। उहाँहरूको कम्पनीहरूमा प्रशस्त आशिष दिनुहोस्। उहाँहरूको खोजमा, खोजको हृदयमा र परमेश्वर पैदरको हृदयमा, परमेश्वर मालिकको हृदयमा परमेश्वर काम गर्नुहोस्। प्रभु उहाँले परमेश्वरले प्रशस्त प्रभु आशिष भएको छ, सुस्वास्थ्य, शान्ति र कामहरू प्रशस्त आशिष, कम्पनीहरू आशिष दिनु। धन्यवाद। फेरि म प्रार्थना गर्छु परमेश्वरलाई धन्यवाद। जापानमा भएको छोराछोरीलाई तपाईँको हातमा छ, अमेरिकामा भएको छोराछोरीलाई तपाईँको हातमा, कोरियामा भएको छोराछोरीलाई तपाईँको, ओ कुवेतमा भएको छोराछोरीलाई तपाईँको हातमा, मलेसियामा भएको छोराछोरीलाई, ओ दुबईमा भएको छोराछोरी, कतारमा भएको छोराछोरीलाई परमेश्वरलाई धन्यवाद। ओ प्रभु परमेश्वर धन्यवाद। ओमानमा भएको छोराछोरीलाई तपाईँको, ग्रिसमा भएको छोराछोरीलाई तपाईँको प्रभु, ओ परमेश्वर तपाईँ अस्ट्रेलियामा प्रभु, उत्तर दक्षिण अस्ट्रेलियामा भएको छोराछोरीलाई तपाईँको हातमा परमेश्वरलाई धन्यवाद। ओ प्रभु परमेश्वर कुनै ठाउँमा प्रभु परमेश्वर 18 देशमा रहेको छोराछोरीलाई तपाईँको हातमा छ। प्रभु यो चाइनालाई, चिनलाई तपाईँको हातमा राख्छौँ परमेश्वर, रसियालाई तपाईँको हातमा, अमेरिकालाई तपाईँको हातमा, युरोप र प्रभु इराक, इरान यो देशहरूलाई तपाईँको हातमा, किनकि यिनीहरू एकअर्कामा मित्र राष्ट्र भएर चाहिँ प्रभु तपाईँले शान्तिको देश, आनन्दको देश बनाउनु एकअर्कामा झगडा युद्ध होइन। तपाईँ परमेश्वरले यो देशहरूमा तपाईँको ओ प्रभु तपाईँ परमेश्वरले नै पवित्र आत्माले नै यो देशमा शान्ति आनन्द तपाईँको दोस्रो आगमन नआउन्जेलसम्म यो शैतानले परीक्षा नल्याओस् भनेर प्रभुसँग प्रार्थना। धन्यवाद। देश नेपाल 14 अञ्चल 77 जिल्ला र 7 प्रदेश र परमेश्वर 753 गाउँपालिकालाई तपाईँ येशूले राज्य गरोस् भन्ने प्रभुसँग प्रार्थना। 84,000 गाउँलाई तपाईँ परमेश्वर हातमा राख्दछौँ। धन्यवाद मेरो ईश्वर, मेरो आबा पितालाई धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो मण्डलीको सम्पूर्ण ओ प्रभु अगुवाजन, पास्टर, एल्डर, डिकनलाई तपाईँको हातमा राख्छौँ प्रभु। जति पनि रोगी बिरामीहरू छन् प्रभुजी, तपाईँलाई धन्यवाद। ओ प्रभु, त्यो रोगी बिरामी प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ। वृद्ध आमाबाबालाई तपाईँको हातमा। प्रभु, हाम्रो भवन निर्माण गर्नु छ प्रभु परमेश्वर, धन्यवाद। हाम्रो भवन निर्माणलाई तपाईँले आशीर्वाद दिनु कारण प्रभु, तपाईँलाई धन्यवाद। ओ प्रभु परमेश्वर, अस्ट्रेलियामा भवन निर्माण गर्नु छ, परमेश्वरले सहायता गर्नु। न्युजिल्यान्डमा भवन निर्माण गर्नु छ, तपाईँले सहायता गर्नु। ओ प्रभु, पोखरामा भवन निर्माण गर्नु छ प्रभु। यो देश नेपालमा चौतान्चल स्वतन्त्र सात प्रदेशमा र प्रभु, ओ प्रभु, 753 गाउँपालिकामा र 84,000 गाउँमा तपाईँ मण्डली मण्डली निर्माण गर्नु छ। धन्यवाद दिन्छौँ। तपाईँको राज्यको लागि तपाईँ परमेश्वर महिमाको निम्ति हुन सकौँ। धन्यवाद, धन्यवाद परमेश्वर पिता। यो अहिले जुन यो अनलाइनमा प्रभु जति पनि ग्रुपहरू भइरहेको छन्, तपाईँ परमेश्वर हरेकले यसै माध्यमबाट तपाईँको महिमा हुन सकौँ, तपाईँले हरेक सङ्गतिलाई सङ्गति पाउन सकौँ प्रभु परमेश्वर। ओ तपाईँ प्रभु साफ हुन सकौँ, जागृति हुन सकौँ। तपाईँलाई धन्यवाद दिन्छौँ। अहिले जति पनि यो ग्रुपहरू छन् प्रभु, तपाईँले सहायता गर्नु प्रभु। जति सल्लाहकारहरू छन्, जति पनि यो कुराहरूमा तपाईँले अघि बढ्ने छोराहरू छन्, छोरीहरू छन्, सबैलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। आजदेखि प्रभु सङ्गति नपाउनेलाई नानी बाबुलाई सङ्गति पाउन सकौँ भने हेतुले तपाईँ परमेश्वरले त्यो ज्ञान बुद्धि दिनुभएको छ, त्यो छोराहरूलाई चलाउन तपाईँ परमेश्वरले आशिष ज्ञान दिनुहोस्। धन्यवाद, धन्यवाद। स्वदेश विदेशमा जहाँ जहाँ भए पनि तपाईँ परमेश्वरमा हामी प्रभु एकता भएर तपाईँको अगाडि जान सकौँ र एकता भएर तपाईँ एकअर्काको दुःख सुखमा अगाडि बढ्दै परमेश्वरको महिमा गरी अगाडि बढ्न सकौँ भन्ने प्रार्थना छ। धन्यवाद। आजको यो सेवा सङ्गतिलाई हामी यहाँ राख्दै बाँकी दिन बाँकी समयहरू तपाईँ परमेश्वरको हातमा सुम्पिँदै प्रार्थना बिन्ती चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
जय मसीह सबैलाई।
जय मसीह। जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
मसीह सबैजनालाई।
जय मसीह।